तपाईँहरूलाई दुःख लाग्दैन? जुन हामीले रक्षा गर्ने भनेर बसेको मान्छे, जुन हाम्रो एउटा गोठालो भएर बसेको मान्छे, जुन हाम्रो एउटा लिडरसिप गर्छु भनेर अगाडि पठायौँ हामीले, अगाडि पुर्यायौँ हामीले, ऊ पनि गयो। तर आज त्यो ठाउँमा गइसकेपछि जब दुईजना मान्छेले उद्धार गर्न सक्ने मान्छेले, यो मान्छेले त्यहाँको प्रदेश नम्बर 1 को जनताको उद्धार गर्न। सम्पूर्ण साथी नमस्कार। म आज एउटा सानो घटनाको विषयमा बोल्न गइरहेको छु, जुन घटना हाम्रो देशको एउटा पूर्वी भागमा प्रदेश नम्बर 1 मोरङमा घटेको घटना सम्बन्धी म एउटा आफ्नो विचारहरू राख्न गइरहेको छु। जुन घटना देख्दाखेरि एकदमै निन्दनीय छ, एकदमै सुन्दाखेरि पनि यो समाचारहरू पढ्दाखेरि र यो समाचारहरू पढिसकेपछि जसलाई पनि नराम्रो लाग्छ, जो पनि आवेगमा आउँछ। र यस्तो व्यवहार देख्दाखेरि एउटा मान्छे दुःखमा परिरहेको छ, एउटा मान्छे मर्ने अवस्थामा छ, एउटा मान्छे दुर्घटनामा परिरहेको छ र मर्ने अवस्थामा छ, र त्यही ठाउँबाट कुनै अर्को मान्छे गुज्रिन्छ, त्यो पनि त्यही ठाउँका जनताहरूलाई सेवाकाई गर्ने भनेर एउटा चुनावमा खटिएको एउटा लिडरसिप जस्तो मान्छे मुख्यमन्त्री शेरधन राई त्यही बाटोबाट गुज्रिन्छ। अगाडि जनपद प्रहरी, पछाडि सशस्त्र प्रहरी, बीचमा उनको गाडी साइरनसँगै त्यही रोडबाट बाटो काटेर उनीहरू आफ्नो गन्तव्य स्थानतिर लाग्छन्, आफ्नो बासतिर लाग्छन्। तर त्यो बाटोमा छटपटाइरहेका केही दुईजना घाइतेहरूलाई देख्दैनन्। यस्तो छ समस्या। यो हो एकदमै बडो, एकदमै कहाली लाग्दो अनि बडो निन्दनीय कुरा र एकदमै भर्सना गर्ने कुराहरू यहाँ छन्। जुन मान्छेले देशको जनतालाई अथवा त्यहाँको आफ्नो प्रदेशको जनतालाई सुरक्षा दिने भनेर त्यो ठाउँमा खटेको छ, त्यो ठाउँमा खटेको मान्छेले नै आज यसरी दुःखमा परेको एउटा एक्सिडेन्ट दुर्घटनामा परेको मान्छेले गुहार माग्दै गर्ने क्रममा चाहिँ नदेखे झैँ गरेर बाटो काटेर जाने के आवश्यकता थियो अथवा कहाँ जाने हतार थियो? मिस्टर शेरधन राईज्यूलाई कहाँ जाने हतार थियो? आखिर दुःख परेको बेलामा जनताहरूलाई साथ दिने, समाजमा भए गरेका कुराहरूलाई, आपूर्तिहरूलाई पुरा गर्ने र आफ्नो कार्यक्षेत्रमा भए गरेका आपूर्ति कुराहरूलाई चाहिँ पुरा गर्ने भनेर चुनिएको होइन, जनताहरूले त्यहाँ पुर्याएको होइन। हिजो घोषणापत्रहरूमा के लेखेका थियो तिमी पाजीहरूले? ती घोषणापत्रका कुराहरू आज कहाँ गए? आज टाढाका कुराहरू त छोडिदेऊ, आज तिमीहरूका नजर नपुग्ने ठाउँमा कति जनताहरू भोकले मरेको होलान्, कति जनताहरू कपडा लगाउन नपाएर मरेको होलान्, कतिजना मान्छेहरू शिक्षादेखि पछाडि रहेर पागल भएर एकदमै बुझक्कट होइन भएर बस्नु परेको होला। तिमीहरूको नजर नपुग्ने ठाउँमा के हालत भएको होला? तिमीहरूको आँखा अगाडि भएको घटनालाई एउटा निहाल्न नसक्ने, एउटा हेल्प गर्न नसक्ने, एउटा उद्धार गर्न नसक्ने होइन, देखेर पनि नदेखे झैँ बाटो काटेर जाने। अनि यस्तो मान्छेहरूबाट अब प्रदेश नम्बर 1 का जनताहरूले के आशा राख्ने भन्ने कुरा हो के? र यस्ता मान्छे उदाहरणको लागि एउटा प्रतिनिधित्व पात्र मात्रै हुन् शेरधन राई भनेका। शेरधन राई जस्तै अरू थुप्रै छन् नेपालभित्र, थुप्रै छन् नेपालभित्र। शेरधनलाई मात्रै नभनौँ न, शेरधनको ठाउँमा अरू थुप्रै छन् नेपालभित्र। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने प्रदेश नम्बर 1 का सम्पूर्ण जनताहरूले के भन्न चाहन्छु भने एकदमै सत्य कुरा लुक्दैन, सत्य कुरा एक दिन देखिन्छ भने जस्तै शेरधन राईजीले पनि आफ्नो अनुहार छर्लङ्ग पारिदिए, वास्तविक अनुहार देखाइदिए। हिजो शेरधन राईलाई एकजना महिलाले करनी गरेको अथवा उहाँलाई सेक्स गरेको अथवा उहाँलाई बलात्कार गरेको अथवा मिलजुलमै अब त्यो काम धन्दाहरू भएको भन्ने कुराहरूमा चाहिँ पटक पटक आरोपहरू लगाउँदै आउँदाखेरिमा होइन, ती कुराहरूमा पनि अब पुरै लिप्त भएका, हरेक कुराहरूबाट चाहिँ लिप्त भएका शेरधन राई आज फेरि आएर आफ्नै प्रदेशको, आफ्नै प्रदेशभित्र पर्ने एक जिल्ला, त्यो पनि आफै हिँड्ने बाटोमा, आफै गुडेर जाने बाटोमा दुईजना व्यक्ति, पुरुष व्यक्ति एक्सिडेन्ट भएर छटपटाइरहेका हुन्छन्। छेउछाउका मान्छेहरूले हार गुहार मागेर एम्बुलेन्सलाई प्रहरी चौकीमा फोन गरिरहेका हुन्छन् र उहाँबाट आउने टाइम त कतिपय लाग्छ नै, नेपालको भौगोलिक बाटोहरू अनुसार र त्यहाँको दूरी कतिपय दूरी ठाउँमा छ, सुरक्षा केन्द्रहरू, परामर्श केन्द्रहरू कति टाढा छन्, त्यहाँबाट आउनु त टाइम लाग्छ। तर त्योभन्दा पहिले एम्बुलेन्स र त्यहाँको प्रहरी चौकीका प्रशासन निकायका प्रहरीहरू, प्रहरीको गाडी आउनुभन्दा पहिले शेरधनको गाडी आयो। शेरधनको गाडी आउँछ, त्यहाँ मान्छेहरूले आशा राख्छन् कि साइरन बजाउँदै हुइकिँदाखेरि मान्छेहरूले आशा राख्छन् कि त्यहाँका घाइतेहरूले र ती मान्छेहरूले आशा राख्छन् कि एम्बुलेन्स पनि आयो, प्रहरीहरू पनि आयो। तर त्यहाँ शेरधन राईको गाडी हुइकिरहेको हुन्छ साइरन सहित, अगाडि जनपद प्रहरी, पछाडि सशस्त्र प्रहरी, अनि छेउमा ती घाइतेहरू छटपटाइरहेका हुन्छन्, रगतले लतपतेका हुन्छन्, सहयोग मागिरहेका हुन्छन्, गुहार मागिरहेका हुन्छन्, मरणसन्न अवस्थामा हुन्छन् तिनीहरू। तर त्यही बाटोबाट शेरधन राई पुरा चस्मा लगाएर गुड्छन्, जनपद प्रहरीहरू पुरै लाठी समातेर टाटे पाङ्रे कपडाहरू लगाएर कुद्छन्, प्रहरीहरू सशस्त्र प्रहरीहरू टाटे पाङ्रे कपडाहरू लगाएर कुद्छन्। यी भनेका नेताहरूका झोले भनेर पटक पटक मान्छेले भनिसकेका छन्। प्रहरीको अब यो संस्थाभित्र, प्रहरी बलभित्रको एउटा ठुलो बोर्डमा लेखिने त्यो बोर्डमा नेताहरूको झोले भनेर ट्याग दिँदा केही फरक पर्दैन। नेताहरूका तलुवा चाट्ने, नेताहरूका नोकर र चाकर गरेर खाने भन्दा यिनी प्रहरीहरू केही जान्दैन। शेरधन राईले देख्दैन भन्यो भने, शेरधन राईले देखेन भने पनि प्रहरी दाजुभाइले त देख्यो होला नि। प्रहरी दाजुभाइको काम के हो? नेताको पछाडि पछाडि हिँड्ने, नेताको चाकरी गर्ने, नेताको तलुवा चाट्ने, नेताको के जुत्ताहरूमा पलिस लगाइदिने, होइन, कपडा फोहोर भयो कपडा धोइदिने, होइन, नेताका श्रीमतीहरूको सेवा चाकरी गर्ने, होइन, पेटीकोट धोइदिने, साडीहरू धोइदिने, त्यही हो प्रहरीको काम, त्यही हो, नेताको पुच्छर बनेर हिँड्ने हो। टाढाको कुरा भिन्दै हो, आँखाले नदेखेको कुरो भिन्दै हो। त्यहीँ एक्सिडेन्ट भइरहेको छ, त्यहीँनिरबाट केही लतपत नलगाएर, केही बोल्दै नबोलेर, एक नजर नलगाएर जाँदा अलिकति मानवता पलाएन? अलिकति मानवता पलाएन? तिमीहरूको ठाउँमा अरू कोही बाउ मारेको दुश्मन हुन्थ्यो भने पनि त्यहाँनिर गाडी रोकेर भन्छ कि आफ्नो यात्रा रोकेर त्यहाँ सोधपुछ गर्थ्यो अथवा उसले सकेसम्मको सहयोग गर्थ्यो। तर त्यो तिमीहरूमा देखेन। तिमीहरू भनेको त पुरै रास हौ, रास है, रास। सब आफू जहाँ जहाँ जान्छ त्यहाँ पुरै रास बनाउने, त्यहाँ पुरै मरुभूमि, त्यहाँ पुरै मरुभूमि। यस्ता मान्छेहरूको जहाँ जहाँ पाइला पर्छ नि त्यहाँ पुरै मरुभूमि हुन्छ। आज शेरधन पक्षका साथीहरूले मैले यसो कुरा गर्दै गर्दाखेरि शेरधन राईका पक्षका मान्छेहरूले मलाई कतिपय साथीहरूले गाली पनि गर्नु होला, जान्ने भएर बोलिस् भन्ने पनि होला। तर त्यो ठाउँमा तपाईँहरूको कुनै नातेदार भइदिएको भए, त्यो ठाउँमा कुनै तपाईँहरूको आफन्त भइदिएको भए, नजिकको मान्छे भइदिएको भए, नहुन् तपाईँहरूकै बुवा आमाहरू, छोराछोरीहरू, दिदीभाइहरू भइदिएको भए के गर्नुहुन्थ्यो? आज खल्लो लागेर, आज पुरै होमिएर हुडिएर पुरै आज शेरधन राईको विपक्षमा आज तपाईँहरू बोल्न बाध्य हुनुहुन्थ्यो। उसको आवाज, उसको विरुद्धमा आवाज बोल्न बाध्य हुनुहुन्थ्यो। तर आज छैन, सुनसान छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू हामीले छर्लङ्ग बुझिसकेका छौँ। कुन नेता कस्तो, कुन नेता कस्तो, नेताहरूबाट हामीले कुन सुविधा पाएको छौँ, सरकारबाट कुन सुविधा पाएको छौँ, राज्य व्यवस्थाले हामीलाई कस्तो सुविधा दिएको छ भन्ने कुरा हामीले छर्लङ्ग छ। भनिसकेपछि देखि देखि पनि केही सहयोगमा अगाडि हात नबढाउने यस्ता नेताहरू अझ पनि त्यहाँको प्रदेश नम्बर 1 को, प्रदेश नम्बर 1 को मुख्यमन्त्री शेरधन राई पटक पटक कुनै बेला करनीको ट्याग भिड्छन् बुढाले, कति पटक कति बेला बलात्कारीको ट्याग भिड्छन् बुढाले, होइन, हरेक ट्याग भिड्छन्। कहिले केटी काण्ड, कहिले अब के काण्ड, कहिले के काण्ड, हरेक काण्डमा बुढा लिप्त छन्। अनि अहिले आएर पनि हेर्नुहोस् त, अलिकति मानवता पनि छैन रहेछ भन्ने कुरो बुझ्नु पर्यो कि यहाँ। अनि मानवता पनि नभएको मान्छेलाई मुख्यमन्त्री बनाएर हुने रहेछ त? बनाइयो हिजो, भुल भयो, ठुलो भुल भयो, हिजो बनाइयो, तर आज थाहा भयो नि मानवता नभएको मान्छेले एउटा क्रूर, एउटा पापी र एउटा एकदमै घातक मान्छेलाई चाहिँ हामीले मुख्यमन्त्री बनाएका रहेछौँ भनेर आज छर्लङ्गै भयो होला प्रदेश नम्बर 1 का बासिन्दाहरूलाई, प्रदेश नम्बर 1 का पब्लिकहरूलाई। आज तपाईँहरूलाई दुःख लाग्दैन? जुन हामीले रक्षा गर्ने भनेर बसेको मान्छे, जुन हाम्रो एउटा गोठालो भएर बसेको मान्छे, जुन हाम्रो एउटा लिडरसिप गर्छु भनेर अगाडि पठायौँ हामीले, अगाडि पुर्यायौँ हामीले, ऊ पनि गयो। तर आज त्यो ठाउँमा गइसकेपछि जब दुईजना मान्छेले उद्धार गर्न सक्ने मान्छेले, यो मान्छेले त्यहाँको प्रदेश नम्बर 1 को जनताको उद्धार गर्न सक्छ जस्तो लाग्छ तपाईँहरूलाई? प्रदेश नम्बर 1 को जनताको जनजीवनमा सुख समृद्धि ल्याउन सक्छ जस्तो लाग्छ तपाईँहरूलाई? जब दुईजना मान्छेलाई उद्धार गर्न सक्ने मान्छेले, जब दुईजना मान्छेलाई एउटा दुर्घटना परेको मान्छेले, जब दुईजना मान्छेलाई सहयोग गर्न सक्ने मान्छेले, दुईजनाको मान्छेलाई एकछिन यात्रा रोकेर सोधपुछ गर्न सक्ने मान्छेले प्रदेश नम्बर 1 बनाउँछ जस्तो लाग्छ? प्रदेश नम्बर 1 को जनताको जनजीवनमा साँच्चीकै सुख समृद्धि आउँछ जस्तो लाग्छ? प्रदेश नम्बर के साँच्चीकै तपाईँहरूले खोजे जस्तो जनताहरूले खोजे जस्तो मागे जस्तो होला जस्तो लाग्छ? के लाग्छ हजुरलाई? मैले त पत्याएन है। जब दुईजना मान्छेलाई सहयोग गर्न छोडेर त्यो गाडीमा अगाडि जनपद प्रहरी कम्तीमा पनि 4-5 जना थिए होलान्, पछाडि सशस्त्र प्रहरी 4-5 जना थिए होलान्, गाडीभित्र दुईजना अवश्य पनि थिए होलान्, अथवा ड्राइभर सहित गरेर दुईजना तिनजना चाहिँ अवश्य पनि थिए होला, पिए थियो होलान् पक्कै पनि, ड्राइभर थियो होलान् होइन, अनि त्यस पछाडि बडीगार्ड थियो होलान् होइन, 4-5 जना चाहिँ त्यो मन्त्री बसेको गाडीमा पनि थियो होलान्। भनिसकेपछि त्यहाँ लगभग 14-15 जना मान्छेहरूले त्यो गाडीबाट 14-15 जना मान्छेहरू गए, तर त्यो लास सरी त्यो घाइतेहरू देखेनन्, त्यो घाइते मान्छेहरू देखेनन्। कुनै एकजनाको नि मन पलाएन त्यहाँ, कुनै के एकजनाले देखेन, दुईजनाले देखेन, तिनजनाले देखेन। के सबका सब अन्धा थिए त्यहाँ? के सबको त्यत्रोको हाइवे रोडमा मान्छे छटपटाइरहेको छ, के हाइवे रोडबाट आँखा बन्द गरेर चलायो त्यो ड्राइभरले? आँखा बन्द गरेर यात्रा गरिरहेको थियो तिनीहरूले। एकजना मान्छेले त देख्यो होला नि। वाह वाह, गजब छ शेरधनजी, गजब छ। यत्रोको प्रदेश नम्बर 1मा, प्रदेश नम्बर 1मा नजर पुर्याउने मान्छे, प्रदेश नम्बर 1 को जनताहरूलाई देख्ने मान्छे, हेरविचार गर्ने मान्छेले आज रोडमा एक्सिडेन्ट भएर छटपटाइरहेका दुईजना मान्छे देख्न सक्नु भएन। गजब छ तपाईँको लीला, गजब छ तपाईँको शासन, गजब छ तपाईँको राज्य लीला। कसरी गर्नुभएको छ? अलिकति लाज लाग्नुपर्ने हो, अलिकति मानवता पलाउनु पर्ने हो, हरेक कुराहरूमा ख्याल गर्नुपर्ने हो। यस्ता जिम्मेवारी भएका मान्छेहरूले आज यो गर्छन् भने अरू मान्छेहरूले के गर्छन्? यदि त्यहाँ अर्को कुनै मान्छे हुन्थ्यो भने उसको यात्रा रोकेर सहयोग गर्न पछि हट्दैन थियो, तर मुख्यमन्त्रीले आज मुख मोडेर हिँडे भनिसकेपछि हाम्रो देशको राज्यको व्यवस्था पनि त्यस्तै, सरकार पनि त्यस्तै, अनि मुख्यका अनि मुख्यमन्त्री अनि प्रदेशका मुख्यमन्त्रीहरू पनि त्यस्तै, अनि गाउँपालिकाका मान्छेहरू पनि त्यस्तै, अनि वडापालिकाका मान्छेहरू पनि त्यस्तै, वडा अध्यक्षदेखि लिएर गाउँ स्थानीय जनप्रतिनिधिदेखि लिएर प्रदेशकादेखि लिएर देशकै जनप्रतिनिधिहरू उस्तै छन्। देश हाँक्नेहरू पनि उस्तै, प्रदेश हाँक्नेहरू पनि उस्तै, गाउँपालिका हाँक्नेहरू पनि उस्तै, नगरपालिका हाँक्ने पनि उस्तै, वडापालिका हाँक्ने पनि उस्तै, सबै एउटै भइसकेपछि अवस्था के हुन्छ? यस्तै हुन्छ। मुखमा राम राम, बगलीमा छुरा। बाहिर मान्छेलाई भेट्ने बेलामा, जनताहरूलाई भेट्ने बेला लपक्क तेल लगाएर के छ तपाईँहरूको गाउँमा, कस्तो छ भनेर भन्न भ्याइ नभ्याइ हुन्छ। तर परिगयो भने यता गएर कान लुकाउने कि उताको मिटिङमा व्यस्तता देखाउने कि यताको मिटिङमा व्यस्तता देखाउने, हरेक बहानाबाजीमा चाहिँ त्यत्तिकै टारेरै टारेरै कार्यकाल बिताइदिन्छन् हाम्रा देशका जिम्मेवारी मान्छेहरूले, हाम्रा देशका कर्मचारीहरूले, हाम्रा देशका मन्त्रीहरूले, हाम्रा देशका सांसदहरूले, हाम्रा देशका जनप्रतिनिधिहरूले यसरी नै दिन कटाइदिन्छन्, यसरी नै टाइम पास गरेर जनजीवनमा एकदमै होडलो बिल्लीबाठ बनाएर जनतालाई कहीँको पनि राख्दैनन्। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु, प्रदेश नम्बर 1 का साथीहरूले पनि यस्ता कुराहरूले एकदमै मध्यनजर गरेर अगाडि बढ्नुहोला। र शेरधनजीलाई पनि म के भन्न चाहन्छु भने आगामी दिनहरूमा अलिकति मान्छे बन्ने कोसिस गर्नुहोस् है। तपाईँ अझै पनि मान्छे हुनुभएको छैन। तपाईँले मैले अलिकति यो सपना समाचार पढ्दाखेरि मैले तपाईँलाई राक्षसको रूपमा देखेको छु, एउटा नरपिचासको रूपमा देखेको छु। तपाईँभित्र एउटा मानवता भन्ने कुरो छैन रहेछ। अलिकति मान्छे बन्ने कोसिस गर्नुहोस् पहिले, अनि त्यहाँबाट गाडीमा हुर्क्यो भने हुर्किनुहोस्, माथि हवाईजहाजमा हुर्क्यो भने हुर्किनुहोस्, जेमा गुड्न मन लाग्छ, जेमा उड्न मन लाग्छ त्यसमा गुड्नुहोस् उड्नुहोस्, त्योसँग मतलब भएन। तर तपाईँको जिम्मेवार राम्रो तरिकाले पुरा गर्नुहोस् भन्ने हो। यति भन्दै आजको भिडियोलाई बिदा लिन चाहन्छु। यदि भिडियोलाई मन पर्यो भने सक्दो सेयर गरिदिनु होला, सम्भवतः यो भिडियोलाई शेरधन राईसम्म पनि पुर्याइदिनु होला। सुन्नुहुन्छ कि हुन त हामी यस्ता साना ऐरे गैरेले भनेको कुराहरू सुन्ने कुरो त भएन, र पनि भन्ने रहेछन् मलाई पनि भन्ने त लाग्ला। त्यस कारणले गर्दाखेरि सक्नुहुन्छ र सम्भव छ र हजुरले चित्त बुझ्छ भने भिडियोलाई सक्दो सेयर गरेर मिस्टर शेरधन राईजी कहाँ पुर्याइदिनु होला भन्दै आजको भिडियोलाई बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।